Good morning. 4 कार्तिक 2082 साल मङ्गलबारको बिहान 9 बजे यतिखेर म ठमेल स्थित होटल रमादाको यो 7औं तल्लामा छु। हिमालदेखि पहाड अनि काठमाडौँ पूर्ण उपत्यका हेर्दैछु। यहाँबाट थोरै मात्रै पनि बादलको टुक्रा छैन आज पनि। सहर एकदमै उत्सवमय मोडमा छ। आज गाईको पूजा गर्ने दिन हो। फुलहरू फुलिरहेछ। यो फुल चाहिँ विशेष गरी तिहार सम्झाउने फुल हो। घाम माथि छ ऊ र अहिले रेस्टुरेन्ट सुनसान छ। स्विमिङ पुलमा पनि कोही हुनुहुन्न, चिसो पनि छ। तर यहाँबाट काठमाडौँ अनि हिमाली दृश्यहरू असाध्यै सुन्दर देखिया छ। बिरलै मात्र यस्तो दृश्य देख्न पाइन्छ। त्यो कारणले गर्दा पनि यो समय, यो महिना मनपर्छ मलाई। म चाहिँ यसरी अब एकछिन यहाँ बस्न चाहन्छु। यो बसाइमा अलिकति फुल मेरै नजिक भएको अनि सुनसान भएको, अलिअलि पानीको आवाज, एक प्रकारले ध्यानमग्न हुन सहयोग गर्ने खालको वातावरण छ। म भनौँ भने एकपल्ट सुत्न पनि चाहन्छु यसरी। ओ my God, यसरी बस्दा चाहिँ झनै आनन्द आउँछ। बिहानको घाम उसै पनि पारिलो, तेजिलो र ऊर्जामय हुन्छ। यो घाममा पोसिलो चिज यो अर्थमा पनि हुन्छ कि हाम्रो शरीरलाई जुर्मुराउन, चलाउन, आलस्यले भरिएको शरीरलाई तङ्ग्राउन यसले एउटा शक्ति दिन्छ। भिटामिन डी पाइन्छ भन्ने डाक्टरको भनाइ छ। त्यो बाहेक पनि घामसँग म सकारात्मक ऊर्जा भेट्छु। घामले दिने शक्ति, घामले दिने एउटा कृतज्ञता, न्यानोपन, त्यसरी नै जिन्दगीमा एउटा खुसी र उल्लासहरू ल्याएर मलाई अनुभूति हुन्छ। घाम प्रलय नै तातो छ। मलाई लाग्छ अहिले बिहानको समय हुँदा पनि तापक्रम चाहिँ 24-25 छ। दिउँसो 27-28 सम्म पुग्ने प्रक्षेपण छ। सबैजना तिहारको माहौलमा हुनुहुन्छ, रङ्गी चरङ्गी, बेलुका पटाका पड्काउने, उज्यालो बाल्ने हिजो काम सम्पन्न भइसकेको छ। सम्भवतः आज पनि त्यसले निरन्तरता पाउनेछ। देउसी भैलो, भेटघाट, चेलीबेटीहरू माइत जाने, दाजुभाइ भेट्न अथवा दाजुभाइहरू चेलीबेटीको घरमा जाने तिहार टिका लाउन, त्यो पर्व हो यो। भोलि गोरु तिहार, आज गाई तिहार भयो, पर्सि मात्रै भाइटिका छ। यो सुनसानको बिचमा पनि फुलहरू फुलेको एउटा सुन्दर संयोजन, यसले पनि वास्तवमै रमाइलो बनाएको छ। म एकपल्ट फेरि काठमाडौँलाई देखाउन चाहन्छु। एउटा प्लेन भर्खरै आकाशमाथि उडिरहेको छ, हेर्नुहोस् ऊ त्यहाँ माथि। त्यो चाहिँ यसले कभर गर्न सकेन कि सक्यो कि कता छ, घाम अलिक कडा छ, मैले देखिनँ। यद्यपि मतलब बादलको टुक्रा छैन, सफा छ, स्निग्ध छ, शान्त छ। मध्याह्नको 2 बजे छ। यतिखेर म होटल टिबेट इन्टरनेसनलको 7औं तल्लाबाट बौद्धनाथ स्तूपा र यो आसपासको क्षेत्र हेरिरहेको छु। बडा सुन्दर दृश्य देखिँदैछ। हिमालहरू त यहाँबाट यसै प्रष्ट देखिने नै भइहाल्यो। यो चाहिँ बौद्ध क्षेत्रको भूभाग हो। यतापट्टि देख्न सक्नुहुन्छ होटल हयात। त्यसपछि यो बाटो छ। सडकमा गाडी उति नै गुडिरहेछ जति गुड्नु पर्थ्यो। यो तिहारको बेला छ, अलिक कम त हो तर पनि यसलाई एकदमै शान्तिको वातावरण चाहिँ भन्नु मिल्दैन। सडकमा गाडीहरू ट्राफिक जाम नहुने गरी गुडिरहेछ।
मौसम सफा हुँदा यहाँबाट देखिने दृश्य, त्यसमाथि उचाइको स्थानबाट आएर हेर्दाखेरि बौद्धनाथलाई यहाँबाट चाहिँ यसरी हेर्दाखेरि यसको सौन्दर्य थप राम्रो देखियो। यो चाहिँ टिबेट इन्टरनेसनल होटल हो, यहाँ नजिकै छ। म यसरी झाङ्गो पसेको थिएँ, मेरो लुगामा यसले अलिकति कब्जा जमायो। मेरो अनुहार र यो बौद्धनाथ स्तूपा बीच धेरै दूरी छैन। अहिले चाहिँ हयात होटल अस्तिको जेनजी आन्दोलनमा तोडफोडमा परेपछि बन्द छ। पाटन दरबार क्षेत्रबाट एकदम बिरलै मात्र हिमाल देखिन्छ, जुन आज देखिँदैछ। मैले चाहिँ तस्बिरमा धेरैचोटि देखिएर अरूलाई भन्ने गरेको थिएँ, तर आज आफैले देखिरहेको छु। अलिकति जुम गर्न चाहन्छु यहाँबाट देखेको हिमाललाई। एकदमै प्रष्ट देखाएको छ, बादलको एउटा पनि टुक्रा छैन। यो असाध्यै सुन्दर समय, सुन्दर साँझ हुन लागेको छ। पाटनमा साङ्गीतिक कार्यक्रम पनि हुँदै रहेछ। घाम अस्ताउने बेला हुन लागेको छ। घाम अस्ताउने बेलाको सौन्दर्य फेरि विशेष हुन्छ। यतापट्टि मङ्गल बजार भइरहेको, यतापट्टि राम्रै चहल पहल छ। र दरबार क्षेत्रपट्टिको चाहिँ फरक खालको चहल पहल छ।
Questo è per tutto. Mal di schiena, ginocchio, spalla, migrena.
Non è quella dell'acqua che...
Dritta schiena, chiudi occhio, va bene?